विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको यो डरको अवस्थामा पनि हामीले हाम्रो विश्वासलाई बलियो बनाइकन चाहिँ प्रभुको आराधना गर्न चाहिँ घर घरमै रहेर प्रभुको आराधना गर्नुहुने सम्पूर्ण प्रभुका जनहरूमा म श्रीकृष्णको तर्फबाट जय मसीह। यस घडी म वचनको भागमा तपाईँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। जसरी आज हामी वचनको भागसम्म आइपुगेका छौँ। आज मिति 2077 साल भदौ 27 गते शनिबार, तदनुसार 2020 9को महिना 12 तारिक शनिबारमा जसरी हामी परमेश्वरको आराधना गर्न भेला भइरहेका छौँ, यी सबै कुरा परमेश्वरको अनुग्रह र उहाँको आशिष र उहाँको योजनाभित्र रहेको कारणले गर्दाखेरि हो। यसगरी फेरि पनि तपाईँहरू सबैलाई विश्वासमा कसरी चाहिँ हामी बलियो हुनुपर्छ र कसरी चाहिँ हाम्रो विश्वासको जगलाई बलियो बनाउनुपर्छ भन्ने कुरा हामी अगाडि बढ्नेछौँ। आज शनिबारको दिन हो। आज शनिबारको दिनमा हामीले गरेका सबै काम कार्यहरूलाई छोडेर पनि परमेश्वरको आराधनाको रूपमा गर्नको निम्ति चाहिँ हामी आएका छौँ र तपाईँहरूलाई चाहिँ उत्साहको निम्ति चाहिँ मैले आज नयाँ नियमको पुस्तक पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 13 र 14 पदबाट चाहिँ तपाईँहरूलाई मैले वचन लिएर आएको छु। तपाईँहरूसँग छ भनेदेखि यो पुस्तक पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 13 र 14 पद पाउनुहुनेले सबैले हेर्न सक्नुहुन्छ, नपाउनुहुनेले मलाई सुन्न पनि सक्नुहुन्छ। जसरी यहाँनिर लेखिएको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो सामर्थ्य बन, जे गर्छौ ती सबै प्रेममा गरिएका हौँ। परमेश्वरको वचन पढाइ र बुझाइमा हामी सबैलाई आशिष मिलेको होस्। हामीले वचनको निम्ति प्रार्थना गर्दैनौँ, किनभने हाम्रो निम्ति वचनको निम्ति प्रार्थना भइसकेको छ। प्रार्थना गर्दैन हुनेलाई प्रार्थनाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वचनलाई व्याख्यात्मक रूपमा अगाडि बढाउनुभन्दा पहिला म तपाईँलाई एउटा सानो घटना भन्न चाहन्छु। जब म इन्डियामा चाहिँ बाइबल कलेज पढिरहेको थिएँ, त्यतिखेर चाहिँ एकजना साथीले क्लासमा के भन्यो भनेदेखि, मेरो अस्तिको दिन चोरी भयो र हिजोको दिनमा पनि चोरी भयो। अनि उसले भन्यो, वास्तवमा अस्तिको दिन चाहिँ चोरी भयो, हिजोको दिनमा चाहिँ मैले त्यो चोरलाई समात्छु भनेर चाहिँ के गरेँ भन्दाखेरि त्यो चोर फेरि पर्सि पनि आउँछ भनेर चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि आफ्नो मोबाइल, घडी, अनि त्यसपछिबाट पेन ड्राइभ अनि त्यो पैसा चाहिँ मैले टेबलमाथि राखेँ र कतिखेर यो चोर आउँछ र चोरलाई चाहिँ म समातेर चाहिँ पिट्छु भनेर चाहिँ म कुरेर बसिरहेको थिएँ रातको समयमा। तर अचानक के भएछ कुनै भोलिपल्ट बिहान पो बिउजेछु। बिहान बिउजिँदाखेरि त मोबाइल पनि थिएन, घडी पनि थिएन, पर्स पनि थिएन, पैसा पनि थिएन र पेन ड्राइभ पनि थिएन रे। अनि किन भनेदेखि चाहिँ ऊ चाहिँ भुसुक्क निदाएछ। हो प्रियहरू, जसरी चाहिँ ऊ आज सतर्क रहन्छु भन्दा भन्दै पनि रातको समयमा चाहिँ ऊ कतिखेर निदायो, कतिखेरसम्म जागा रह्यो, ऊ आफैलाई थाहा थिएन। चोर चाहिँ कतिखेर आएर चोरेर सबै लिएर गइसकेको त्यो थाहा भएन उसलाई। आज तपाईँ अनि मलाई परमेश्वरको वचनले चाहिँ कसरी चाहिँ परमेश्वरको आत्मिकीपनमा वृद्धि हुनको निम्ति तपाईँ र मलाई सिकाउँदछ। हो, यही पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 13 र 14 पदलाई चाहिँ आधारमा राखेर चाहिँ मैले शीर्षक दिएको छु, आत्मिकीपनमा वृद्धि हुनु। आत्मिकीपनमा वृद्धि हुनु। पहिलो बुँदा रहेको छ सतर्क हुनु। आज तपाईँ अनि म जसरी चाहिँ हरेक समयमा हामी जिउने क्रममा सतर्क भइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ कार्यहरूलाई पनि, तर पनि हामी चाहिँ हाम्रो सतर्कताबाट चाहिँ अलिकति अल्छी पाराले बसिरहेका हुन्छौँ। कारण किन भन्दाखेरि चाहिँ हामी थाकेका हुन्छौँ। कारण किन भन्दाखेरि हामी आलस्य भइसकेका हुन्छौँ। कारण किन भन्दाखेरि चाहिँ हामीले चाहिँ ए कति कुर्ने भन्ने जस्तो कुराहरू गर्छौँ। तर परमेश्वरको वचनले यहाँनिर कसरी भन्दछ त, सतर्क रहो। यही पदलाई चाहिँ हामी हेर्नेछौँ र यही कुरालाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले कसरी जोड दिनुभएको छ त्यो पनि हेर्नेछौँ। जसरी मत्तीको पुस्तक हामी 24 अध्यायलाई हेऱ्यौँ भनेदेखि 24 अध्यायको 42 पद म 42 देखि 43, 44सम्म तपाईँहरूको निम्ति सजिलो हुनको निम्ति म पढ्न चाहन्छु। जसरी यहाँ लेखिएको छ, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। परमेश्वरको वचनले हामीलाई प्रश्न रूपमा भन्छ प्रियहरू।
यस कारणले गर्दाखेरि आज जसरी हामी 4-5 महिनादेखि चाहिँ चर्चमा जानु परेको छैन, किनभनेदेखि लकडाउन छ। चर्चको विश्वासीलाई भेट्न पाएका छैनौँ, किनभनेदेखि चाहिँ एक आपसमा चाहिँ भेला नहुनु भनिएको छ। चर्चको मानिसहरूबाट हामी टाढा भएका छौँ, चर्चको सङ्गतिबाट टाढा भएका छौँ। अनि त्यसपछि हामीले जसरी चाहिँ यहाँनिर जागा रहो, सचेत रहो भनिएको छ, के यो कुरामा हामी सचेत रहेका छौँ त? फेरि तपाईँले भन्नुहोला, ए हामी त सचेत रहेका छौँ, खै कतिखेर चाहिँ को आउँछ त भनेर भन्नुहोला। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु, कोही कुनै पनि दुष्ट आत्माहरू, कुनै पनि दुष्ट व्यक्तिहरू, कुनै पनि शैतानहरू तपाईँलाई चाहिँ त्यो एकदम कालो भएर सिङ ठाडो ठाडो पारेर चाहिँ हा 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 गर्दै आउँदैन प्रियहरू। शैतान पनि एकदम राम्रो, एकदम ह्यान्डसम, एकदम राम्रो समय पारेर आउँदछ। कारण तपाईँलाई थाहा छ, हामीले यदि मत्तीको पुस्तक 4 अध्यायलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर प्रष्ट रूपमा हामी देख्न सक्छौँ, शैतानले पनि वचनद्वारा नै चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर के गरेको थियो त? परीक्षा गरेको थियो। हो, त्यस कारणले गर्दाखेरि शैतानलाई हाम्रो बाइबलको वचन हामीलाई भन्दा पनि राम्ररी थाहा छ, किनभनेदेखि एक समयमा ऊ पनि स्वर्गदूत थिए। आज तपाईँ अनि मैले सचेत रहनुपर्ने कारण यहाँनिर छ प्रियहरू। यही कुरालाई अलिकति प्रश्न पार्नको निम्ति म लुकाको पुस्तक 21 अध्यायको 34 र 35लाई हेर्न चाहन्छु। जसरी यहाँनिर लेखिएको छ, 21 अध्यायको 34देखि हामी 34-35लाई हेर्नेछौँ। जसरी यहाँ लेखिएको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन बदलिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा वास गर्ने सबै मानिस सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। हेर्नुहोस् त, वास्तवमा हामी सचेत किन रहनुपर्ने, जागा किन रहनुपर्ने त भन्दाखेरि चाहिँ विशेष कारण चाहिँ यहाँ छ प्रियहरू। आज तपाईँ अनि म चाहिँ 2 दिन घर बस्नु परेर चाहिँ हामी चिन्तित भइरहेका छौँ होला, हामीमाथि चाहिँ एउटा गाह्रो परिस्थिति आइरहेको होला। तर यही बाइबलले भने जस्तै के हामी होसियार त रहेका छैनौँ? हामीले गरेको कार्यहरू, हाम्रो विषयहरूप्रति हामी होसियार त रहेका छौँ या छैनौँ? जसरी यहाँनिर प्रष्ट रूपमा चाहिँ 34 पदले भन्दछ, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन बदलिएला। के यो लकडाउनले गर्दाखेरि अब त चर्च जानु नपरे पनि हुन्थ्यो नि, ए सधैँ यस्तै मात्रै भइदियो हुन्थ्यो नि, पास्टरहरूलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई भेट्न नि नपर्ने भन्ने के हाम्रो मन बदलिएको त छैन? हामीले होसियार हुनुपर्छ प्रियहरू। यस कारणले गर्दाखेरि नै पावल दाजुले हरेक पटक तपाईँ अनि मलाई सम्झनाको निम्ति चाहिँ यो एउटा पुस्तक चाहिँ लेखिदिनु भएको छ र भन्नुभएको छ। पहिलो कोरिन्थी 16:13 प्रष्ट रूपमा लेखिएको छ कि जागा रहो। हेर्नुहोस् त, पहिलो शब्दै उहाँले के प्रयोग गर्नुभएको छ त? सचेत रहो। हामी सचेत रहनु पर्दछ। कुनै पनि बाजाहरू, कुनै पनि दशाहरू, कुनै पनि विघ्न बाधाहरू हामीलाई सचेत गराएर आउँदैन। यस कारणले गर्दाखेरि हामीले सचेत रहनुपर्छ। दोस्रो बुँदातिर लम्कन चाहन्छु। जसरी मैले दोस्रो बुँदा तपाईँहरूको माझमा राखेको छ, विश्वासमा दृढ हुनु। आत्मिकीपनमा कसरी वृद्धि हुने भन्ने अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विश्वासमा दृढ हुनु। यस कारणले गर्दाखेरि मैले बेसिक पदलाई आधार मानेर चाहिँ एउटा शीर्षक दिएको छु, आत्मिकीपनमा वृद्धि हुनु। आत्मिकीपनमा वृद्धि हुनलाई चाहिँ हामीले आफ्नो विश्वासमा पनि के गर्नुपर्ने रहेछ त? हामी दृढ हुनुपर्ने रहेछ त। जसरी हामी यहाँनिर हेर्छौँ आफ्नो विश्वासमा दृढ हुनु भनेर, तर यही कुरालाई चाहिँ अगाडिबाट चाहिँ कसरी चाहिँ प्रष्ट हामी देख्न सक्छौँ त? पहिलो थेसलोनिकीको पुस्तकलाई हामी हेर्नेछौँ। जसरी यहाँनिर पहिलो थेसलोनिकीको पुस्तक 3:8 लेखिएको छ, 3:8 यसरी लेखिएको छ, किनकि यदि तिमीहरू प्रभुमा दरिलो भयो भने हामी जीवित रहनेछौँ। हेर्नुहोस् त, यदि हामी आफू प्रभुमा बलियो भयो भनेदेखि चाहिँ हामी जीवित रहन सक्छौँ। यस कारणले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ हाम्रो विश्वासमा चाहिँ के हुनु पर्यो त? दरिलो हुनुपर्छ प्रियहरू। आज हाम्रो विश्वासको जगलाई हल्लिन दिनु हुँदैन। हो, हाम्रो छिमेकीले धेरै कुराहरू भन्लान्, तपाईँ अनि मलाई धेरै कुराहरू सुनाउलान्, तपाईँहरू विश्वासी होइन, प्रभुको जन होइन, तपाईँहरूलाई त कोरोना भाइरस लाग्नु नपर्ने नि, होइन र? होइन प्रियहरू, आज तपाईँ अनि म संसारमा छौँ। संसारको कारणले गर्दाखेरि संसारमा भएको रूढिवादीहरूलाई हामीलाई समात्न सक्छ। अक्रिस्टियन र क्रिस्चियनमा यति मात्रै फरक हो कि किनभनेदेखि अक्रिस्टियनले यो कुरा जान्दैन कि यो चाहिँ समय प्रभुको समयमा आएको हो भनेर। तर तपाईँ अनि मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ आफ्नो समयमा यो रूढिवादी लिएर आउनुभएको छ। तर यसबाट सचेत रहन, जागा रहन र हाम्रो विश्वासको जगलाई बलियो बनाइरहनको निम्ति प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। यस कारणले गर्दाखेरि हामीले हाम्रो विश्वासको जगलाई बलियो बनाउनुपर्छ। यो अचानक आएको होइन, आजभन्दा धेरै वर्ष अगाडि नै परमेश्वरले चाहिँ त्यहाँ राखिसक्नु भएको छ। यस कारणले गर्दाखेरि आएको हो भनेर हामीले विश्वास गर्नुपर्छ। अनि तपाईँ अनि मेरो विश्वासको जग कहिले पनि कसैले पनि हल्लाउन सक्दैन प्रियहरू। यही कुरालाई हामी दोस्रो थेसलोनिके 2:15 हेर्नेछौँ, कसरी लेखिएको छ, कसरी चाहिँ हामीलाई उत्साह दिएको छ, हामी त्यो पनि हेर्नेछौँ। जसरी यहाँनिर लेखिएको छ, यसकारण भाइ हो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पात्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। परमेश्वरको वचनले हामी सबैलाई आशिष दिनुभएको होस्। हेर्नुहोस् त, तपाईँ अनि मैले विश्वास गर्नुपर्ने एउटा मुख्य आधार, तपाईँ अनि मैले कसरी चाहिँ विश्वास गर्ने, तपाईँ अनि मैले हाम्रो विश्वासलाई चाहिँ कसरी चाहिँ ढलमलाउन नदिने, कसरी चाहिँ हाम्रो विश्वासको जगलाई बलियो बनाउने, यो मुख्य आधार। किनभने आजभन्दा धेरै वर्ष अगाडि नै परमेश्वरले चाहिँ यो वचन तपाईँ अनि मलाई लेख्नु भएको छ। प्रष्ट रूपमा छ, भाइ हो दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ अनि मलाई एउटा पास्टर, एउटा एल्डर दिनुभएको छ, ताकि उहाँहरूले हामीलाई चाहिँ वचनद्वारा चाहिँ उत्साह दिनुभएको होस्, ताकि हामीलाई चाहिँ वचनद्वारा यो सुनाइएको होस् कि 2000 यो 77 साल भन्छौँ, 21औँ शताब्दी भन्छौँ, यो 21औँ शताब्दीमा हामीलाई कसरी चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उत्साह मिल्छ त। यस कारणले गर्दाखेरि के तपाईँ अनि मलाई चाहिँ एउटा पास्टर, एउटा अगुवा चाहिएको छ। साधारण होइन प्रियहरू, चर्चमा पास्टर र अगुवा परमेश्वरले त्यत्तिकै दिनुभएको होइन, तपाईँ अनि मलाई सिकाउनको निम्ति हो। तपाईँ अनि मेरो विश्वासको जगलाई मजबुत बनाएर चाहिँ परमेश्वरमा चाहिँ अगाडि बढ्नको निम्ति हो। हरेक कुरा परमेश्वरबाट आउँछ र ती कुराबाट अगाडि हामी बढ्नुपर्छ भन्ने कुरामा थाहा गर्नको निम्ति चाहिँ तपाईँ अनि मलाई पास्टर दिएको हो। यो समयमा यदि तपाईँलाई चाहिँ निराश हुनुहुन्छ भनेदेखि, यदि तपाईँलाई चाहिँ मेरो विश्वासमा म अलि कमजोर छु भन्ने जस्तो लाग्छ भनेदेखि तपाईँले फोन गर्न सक्नुहुन्छ। धेरैजना पास्टरहरू हुनुहुन्छ, धेरैजना अगुवाहरू हुनुहुन्छ, तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन गर्नुहोस् र भन्नुहोस्, मलाई आज चाहिँ वचनबाट केही सिकाइदिनुहोस् न, आज चाहिँ मेरो लागि चाहिँ प्रार्थनाको निम्ति घरमा आइदिनुहोस् न। तपाईँले भन्नुहोस्, तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ, म पनि आउन तयार छु। तर के तपाईँले सङ्कल्प गर्नुभएको छ? ओहो, आज म पास्टरलाई फोन गर्छु अनि प्रार्थनाको लागि बोलाउँछु, आज म पास्टरलाई फोन गर्छु अनि यो वचनबाट केही शिक्षा पाउनको निम्ति चाहिँ म उहाँलाई आग्रह गर्छु भनेर भन्नुभएको छ? के तपाईँले त्यो विचार गर्नुभएको छ? कि तपाईँ आफ्नै मन बढाउने कामहरूमा मात्रै लागिरहनु भएको छ? हो प्रियहरू, हामी हाम्रो काममा लाग्नुपर्छ, पैसा कमाउनुपर्छ, पैसा नभइकन केही पनि हुँदैन। तर पैसाले मात्रै जिन्दगी जिउन गाह्रो छ प्रियहरू। यही लकडाउनको समयमा हेर्नुहोस्, धेरैजना मान्छेसँग करोडौँ रुपियाँ छ, तर भने जस्तो तरिकाले हिँड्न पाएका छन्? छैनन्। कारण किनभने पैसा सबै थोक होइन, तर पैसा सबै थोक हो। हामीलाई चाहिएको बेलामा सही सदुपयोग गऱ्यौँ भनेदेखि पैसा सबै थोक हो, र चाहिएको बेलामा हामीले त्यो प्रयोग गर्न पाएनौँ भने पैसा केही पनि होइन। यस कारणले गर्दाखेरि पनि हामीले वचनमा कसरी विश्वास गर्नुपर्छ र कसरी चाहिँ एउटा आधार बनाउनुपर्छ भन्ने कुरा तपाईँ अनि मैले सिक्नुपर्छ प्रियहरू। त्यसै गरेर म फेरि फटाफट अगाडि बढ्न चाहन्छु। फिलिपीको पुस्तकलाई म तपाईँहरूको सामुन्ने खोल्न चाहन्छु। फिलिपी 1:29 यहाँनिर जसरी लेखिएको छ फिलिपीको पुस्तकमा, यहाँनिर लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। हेर्नुहोस् त, आज परमेश्वरले हामीलाई अनन्त जीवन त दिनुभएको छ, तर मेन कुरा यहाँनिर के लेखिएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई उहाँले जसरी चाहिँ दुःख भोग्नुभएको छ त्यस्तै गरेर हामीले पनि उहाँको खातिर चाहिँ दुःख भोग्नुपर्छ प्रियहरू। आज तपाईँ अनि मैले सोचौँला, ए हामीले त अनन्त जीवन पाए, अब हामीले दुःख गर्नुपर्छ पर्दैन, होइन पर्छ। किनभने प्रभुले प्रष्ट रूपमा भन्नुभएको छ, जसले मेरो खातिर दुःख भोग्छ त्यसले अनन्त जीवन पाउँछ। एकचोटि साधारण लाटो हिसाबमा हेरौँ त, त्यतिखेरको समयमा 2000 वर्ष अगाडि पनि प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो त्यतिखेर मानिसले थुके, पिटे, लगाडे, कुटे, चिहानमा गाडे। के यदि उहाँ परमेश्वरलाई नै मान्छेहरूले चाहिँ छिछि र धुरधुर गर्छ भने तपाईँ अनि म त उहाँको अनुसरण गर्नेहरू हौँ। के हामीलाई छिछि र धुरधुर गर्दैन र? गर्छन् अवश्य। यस कारणले गर्दाखेरि आज तपाईँ अनि मैले चाहिँ थाहा पाउनु पर्ने कुरा के हो भन्दाखेरि हाम्रो प्रभुलाई हामीले विश्वास गरेका छौँ, उहाँले दुःख भोग्नु भएको छ, हामीले पनि दुःख भोग्नुपर्छ। यता सुन्नुहोस् है, यता सुन्नुहोस्। जबसम्म तपाईँले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हृदयको पाटीमा लेख्नुहुन्न नि, तब तपाईँलाई चाहिँ जिन्दगी जिउन गाह्रो हुन्छ। ए मेरो त कोही छैन जस्तो हुन्छ। कारण किन भन्दाखेरि संसारका प्रेमले हामीलाई कहिले पनि आनन्द दिँदैन। मात्रै एकजना प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँको प्रेमले मात्रै तपाईँ अनि मलाई चाहिँ आनन्द दिन्छ र अनन्त जीवन दिएको छ। म तेस्रो पोइन्टमा जान चाहन्छु। जसरी मैले तेस्रो पोइन्ट बनाएको छु, साहसिलो र सामर्थ्य हुनु। आत्मिक वनमा वृद्धि हुनको निम्ति हामी साहसिलो र सामर्थ्य पनि हुनुपर्छ प्रियहरू। हामी पुरानो नियमबाट हेर्नेछौँ केही उदाहरणहरू। जसरी यहाँनिर दोस्रो सामुएलको पुस्तक 10:12 हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस्, दोस्रो सामुएलको पुस्तक 10:12 पदमा यसरी लेखेको छ, साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। आमेन। हेर्नुहोस् त, आज तपाईँ अनि म चाहिँ साहसिलो हुनुपर्ने कुराहरू लेखिएको छ। परमेश्वर आफैले चाहिँ तिमीहरू साहसिलो हौ भनेर भन्नुभएको छ। आज तपाईँ अनि म चाहिँ साहसिलो किन हुनु पर्यो भन्दाखेरि तपाईँ अनि मैले चाहिँ हाम्रो विश्वासी जनहरूको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ, आत्मिक युद्ध लड्नुपर्छ प्रियहरू। यस कारणले गर्दाखेरि प्रभुले तपाईँ अनि मलाई चाहिँ साहसी र सामर्थ्य हुनको निम्ति यो शक्ति दिनुभएको छ। साहसी र सामर्थ्य हुनको निम्ति यो दिनसम्म तपाईँले राख्नु, परमेश्वरले हामीलाई राख्नु भएको छ। यस कारणले गर्दाखेरि आज तपाईँभित्र रहेको साहसलाई तपाईँले जुटाउनुहोस् र प्रार्थनामा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको हरेक कुरालाई सुन्नुहुन्छ। त्यसै गरेर म अगाडि बढ्न चाहन्छु। व्यवस्थाको पुस्तकलाई हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। जसरी यहाँनिर लेखिएको छ, म तपाईँहरूको सबैको निम्ति पढ्न चाहन्छु, किनभने यसले हामीलाई साहस र सहायता गर्दछ। जसरी यहाँ लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो। हेर्नुहोस् है, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। सबैले आमेन भन्नुहोस्, किनभने परमेश्वरको वचन तपाईँ नि म जिउँदो रहन्जेलको निम्ति पढेर घोषणा गर्नको निम्ति परमेश्वरले साहस दिनुभएको छ। आज तपाईँ अनि म मात्र होइन प्रियहरू, तपाईँले सोच्नुभएको होला यो लकडाउनको बेलामा त म एक्लै छु, मलाई भेट्न पास्टरहरू पनि आउनु भएको छैन, एल्डरहरू पनि आउनु भएको छैन, अरू विश्वासी पनि आएन। होइन प्रिय, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् त के भन्नुभएको छ, कहिले छोड्नु हुने छैन, कहिले त्याग्नु हुने छैन। आमेन। परमेश्वरको वचन यो। आज तपाईँ अनि म एक्लो छैनौँ प्रियहरू, तपाईँ अनि मसँग परमेश्वरले दिनुभएको पवित्र आत्मा हुनुहुन्छ, जो सधैँ हाम्रो साथमा हुनुहुन्छ र हाम्रो हरेक दुःखमा साथ दिनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ त्यो दुःखबाट चाहिँ पाइला सारेर अगाडि विजय हुन पाउनुहुन्छ, कारण परमेश्वरले तपाईँ अनि मलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। किनभने तपाईँ अनि म परमेश्वरले सृष्टि गर्नुभएको होइन, बनाइएका व्यक्तिहरू हौँ।
बनाइएका व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि आज तपाईँ अनि मलाई चाहिँ आत्मिक रूपमा वृद्धि हुनको निम्ति आवश्यक छ। यदि सृष्टि गर्नेको कुरा हेऱ्यौँ भनेदेखि त स्वर्गलोकमा हेर्नुहोस् त हजारौँ स्वर्गदूत छन्। यदि बाइबलले भनेको हेर्ने हो भनेदेखि त स्वर्गदूतहरू त 50-50 हजारको एउटा झुन्ड मात्रै 50,000को हुन्छ अरे क्या। अनि त्यस्तो झुन्ड त परमेश्वरको आराधना गर्ने त कति झुन्ड छ, झुन्ड छ, गनेर साध्य नै छैन भनेदेखि अनि परमेश्वर तपाईँ अनि मलाई संसारको एउटा सानो ठाउँमा जन्मिएको, सानो घरानाबाट जन्मिएको मानिसलाई छान्नुको कारण किन? किनभनेदेखि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ योजना राख्नुभएको छ। परमेश्वरले तपाईँ अनि म भित्रबाट निस्केको आवाजमा चाहिँ महिमा गर्न चाहनुहुन्छ र परमेश्वरले चाहिँ तपाईँ अनि म भित्र रहेको विश्वासलाई चाहिँ हेर्न चाहनुहुन्छ। आज त्यो विश्वास र त्यो भित्रीपन, भित्रबाटको ज्ञान बुद्धि त्यो स्वर्गदूतहरूलाई छैन जुन तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको छ। कारण तपाईँ अनि मलाई परमेश्वरले आफ्नो मुखबाट सास दिनुभएको व्यक्ति हो। यस कारणले गर्दाखेरि अर्को भाषामा भन्नुपर्दाखेरि हामी परमेश्वरको फोटोकपी हौँ। हामी परमेश्वरको फोटोकपी हौँ। आमेन। विश्वास गर्नुहुन्छ? त्यसैले आउनुहोस्, हामी अझै अगाडि बढ्नेछौँ। हामी 14 पदलाई हेर्नेछौँ। जसरी यो पहिलो कोरिन्थी 16लाई हामी हेरेका छौँ, 14 पदमा हामीले जसरी हेऱ्यौँ, यी सबै कुरा केमा हुनुपर्छ त? प्रेममा हुनुपर्छ। हेर्नुहोस् त, जे गर्छौ ती सबै प्रेममा गरिएका हौँ। यसैले गर्दाखेरि मैले चौथो बुँदा दिएको छु, सबै कुरा प्रेममा गर्नु, सबै कुरा प्रेममा गर्नु। परमेश्वरले सबै कुरामाथि अधिकार गर्ने अधिकार दिनुभएको छ, तर त्यसमा तपाईँको प्रेम भएन भनेदेखि तपाईँको अधिकार गराइको कुनै पनि महत्त्व हुँदैन। तपाईँ कोहीसँग झगडा गर्नुभयो, तपाईँले क्षमा दिनुभयो, तर त्यसमा तपाईँको प्रेम छैन भने तपाईँको क्षमा दिए व्यर्थ हुन्छ। तपाईँले कसैलाई खाना दिनुभयो, दया गर्नुभयो, तर तपाईँले त्यसमा प्रेम देखाउनु भएन भनेदेखि तपाईँको खाना दिए व्यर्थ छ। लाउ बाबु यो खाऊ भन्नु र ला यो खा भनेर फ्याँक्नुमा फरक छ नि, होइन? हो। आज परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको मुख्य आधार यही हो प्रियहरू। तपाईँको व्यवहारमा प्रेम झल्किनु पर्दछ। तपाईँको व्यवहारमा प्रेम झल्किनु पर्दछ। हामी बाइबलबाट हेर्नेछौँ केही पदहरू। एफिसी 5:2 हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 2 पदलाई हामी हेर्नेछौँ। यहाँनिर लेखिएको छ, म तपाईँहरूको सबैको निम्ति पढ्न चाहन्छु। तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। हेर्नुहोस् त, के हामीले यो कुरा बुझेका छौँ? के हामीले यो कुरालाई कहिले मनन गरेका छौँ? परमेश्वर प्रभु येशू ख्रिस्ट पनि त स्वर्गको एउटा परमेश्वर हुनुहुन्थ्यो, अहिले पनि त परमेश्वरको बाहुलीमा बस्नुभएको थियो। उहाँले भन्नु सक्नुहुन्थ्यो नि, ए म स्वर्ग छोडेर चाहिँ काठमाडौँ नेपाल जान्न, म इन्डिया जान्न, भारत जान्न, त्यस्तो दुर्गन्धित ठाउँमा भन्नु सक्नुहुन्थ्यो नि, होइन र? तर परमेश्वर स्वयं सृष्टिकर्ता प्रभु स्वर्ग आफ्नो सिंहासन छोडेर चाहिँ हाम्रो पृथ्वीमा आउनु। आज त्यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ आदर पाउनको निम्ति चाहिँ, आदर पाएको कारणले गर्दाखेरि चाहिँ आफ्नो सिट छोडेर चाहिँ तल बस्न चाहँदैनन्। तर प्रभु येशू ख्रिस्टले त्यति धेरै नम्रता देखाउनु भयो र त्यसैले त यहाँ भनिएको छ, परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई के गर्नुभयो? अर्पण गर्नुभयो। आज हामी क्रिस्चियन जगतमै हामी पास्टरहरूलाई हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै हामी पाउँछौँ जसलाई चाहिँ तपाईँले आदर गरेर चाहिँ सोफा सेटमा राख्नु भएन भने अर्कोचोटिबाट आउँदैनन् प्रियहरू। तर हेर्नुहोस् त, हाम्रो परमेश्वर कस्तो दयालु अनि नम्र हुनुहुन्छ। आफ्नै स्वर्ग देशलाई छोडेर आउनुभयो तपाईँ अनि मलाई बचाउनको निम्ति। हामी अर्को एउटा पद हेर्नेछौँ, कलस्सीको पुस्तक 3 अध्यायको 4 र 5 हामी हेर्नेछौँ। 3 अध्यायको 13 र 14 हामी हेर्नेछौँ। जसरी यहाँनिर लेखिएको छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकमा सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। हेर्नुहोस् त, आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा यही हो प्रियहरू। तपाईँ अनि मेरो प्रेम हामीले परमेश्वरको अगाडि मात्र होइन, परमेश्वरको जनहरूमा पनि हामीले देखाउनु पर्दछ। यस कारणले गर्दाखेरि हामी आत्मिक वृद्धि हुनको निम्ति चाहिँ आवश्यक पर्ने पहिलो सतर्क रहनु पर्यो, हरेक परिस्थितिमा सतर्क भएर हिँड्नु पर्यो। दोस्रो, आफ्नो विश्वासमा दृढ हुनु पर्यो र अरूलाई पनि विश्वासिलो बनाएर हामी हाम्रो विश्वासको जगलाई ढलमलाउनु दिनु भएन। तेस्रो, हामी साहसिलो र सामर्थ्यलो हुनुपर्छ, साहसी र सामर्थ्य हुनुपर्दछ। चौथो, हामीले गरेको सबै कुरा प्रेममा हुनुपर्छ। अनि तपाईँ अनि मलाई हाम्रो आत्मिक वृद्धि, आत्मिकीपन अनि अगाडि बढ्दछ। परमेश्वरले तपाईँ अनि म सबैलाई यो वचन सुनाइ र पढाइबाट आशिष दिनुभएको होस्। बाँकी समय तपाईँहरूमा राख्दै यहाँबाट अर्कोचोटिलाई बिदा भेट नहुन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
सबै मण्डली परिवारलाई जय मसीह। जतिजना देश विदेशमा हुनुहुन्छ, गाउँघरमा सबै शाखा मण्डलीहरू, तपाईँहरू परमप्रभुमा धैर्यता र यो कठिन परिस्थितिमा पनि आफ्नो विश्वासलाई बलियो बनाएर स्थिर र दृढ रहनुभएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रियहरू, अझै अबको दिनहरू कस्तो हुन्छ हामीलाई थाहा छैन, योभन्दा भयावह पनि हुन सक्छ, तर प्रभुको वचनले हामीलाई खुबै सान्त्वना दिन्छ, हामीलाई सतर्क रहनको निम्ति, विश्वासमा दृढ हुनको निम्ति र विशेष गरिकन साहसिलो र सामर्थ्य बन्नको निम्ति हामीलाई प्रभुको वचनले उत्साह दिन्छ। र हामी जे गर्छौँ हामी सबै कुरा ख्रीष्टको प्रेममा एक दुसराको लागि हामी गर्नु जरुरी छ यो समयमा। र विशेष म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू, तपाईँहरू यति बेला नआत्तिकन प्रभुमा धैर्य गरिकन यो अन्तिम आखिरीको दिनहरूमा आत्मालाई तयारी गरिकन हामी घरमा परिवारमा सङ्गति गरेर बसौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको सङ्गतिमा तपाईँहरू सबैजनाले आशिष पाउनुभएको छ वचनबाट, म विश्वास गर्दछु। र वचनबाट आशिषित तुलाउनु हुने हाम्रो सिरिकिस्न सेष्ठ सरलाई हामी उहाँलाई धन्यवाद दिन्छौँ। परमप्रभुले उहाँलाई आशिष दिनुभएको होस्। आज हामीले उहाँबाट सुनेको वचनबाट हामीहरू एकदमै प्रभुमा आनन्दित भएका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजनाले आँखा बन्द गर्नेछौँ। परमेश्वर बुवा, तपाईँलाई विशेष गरिकन यो घडी धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आफ्नो दासद्वारा बोल्नुभएको जीवित वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि साँच्चै नै पहिलो कोरिन्थीको पुस्तकबाट 16 अध्यायको 13 र 14 पदबाट हामी सुन्दै थियौँ, जसरी तपाईँको दास पावलले मण्डलीलाई एउटा सान्त्वना र उत्साहको निम्ति ऊर्जा दिने पुस्तकको रूपमा यो पावलद्वारा लेखिएको छ। अनि प्रार्थना गर्दछु, जसरी कोरिन्थीका मण्डलीलाई पावलले जेलखानाबाट हर प्रकारले अनि जहाँसुकै बेला पनि उसले लेखेर भनेर गएर प्रचार गरेर सान्त्वना उत्साह दिएर मण्डलीका विश्वासीलाई बलियो बनाउने काम गर्दथ्यो। र पावलद्वारा लेखेको यो कोरिन्थीको पुस्तकमा अहिले हामीलाई पनि उत्साह र सान्त्वना मिलेको छ। अनि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। जसरी हामीहरू जस्तोसुकै बेलामा हामीहरू सतर्क रहनुपर्ने, होसियारी हुनुपर्ने, विश्वासमा हामी दृढ रहनुपर्ने कुराहरू पावलले सिकाएका छन् र हामी साहसिलो बन्नुपर्ने कुराहरू, सामर्थ्य हुनुपर्ने कुराहरू र विशेष हामी प्रार्थना गर्दछौँ। यी दिनहरूमा हामीमा भएको शैतानले ल्याएको, अन्धकारले ल्याएको, परिस्थितिले ल्याएको यो विभिन्न कोलाहल, विभिन्न प्रकारको भाइरस, विभिन्न आतङ्कित कुराहरूले आतङ्कित तुलाएको कोलाहल, हामीहरूको मनमा अस्थिरता आएको कुरालाई हामी दृढसँगले बस्नको निम्ति, हामी सतर्क रहनको निम्ति, होसियारी बन्नको निम्ति, साहसिलो बन्नको निम्ति, सामर्थ्य हुनको निम्ति तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। र हामी एक अर्कामा जे गर्छौँ तपाईँको प्रेममा रहेर गर्नलाई तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै यो वचनले हामीलाई सान्त्वना दिएको छ, यो वचनले हामीलाई ऊर्जा दिएको छ। साँच्चै नै प्रभु कसरी हामी होसियारी रहनुपर्ने कुराहरू हो, किनभने शैतानले बडो खबर गरेर आउँदैन अनि विभिन्न विपत्तिको कुराहरूले खबर दिएर आउँदैन। हामी जुनसुकै बेला हामी आत्मामा तयारी भएर होसियारी भएर बस्नुपर्ने कुरा, दृढ भएर उभिने पर्ने कुरा, सामर्थ्य हुनुपर्ने कुराहरू, साहसी हुनुपर्ने कुराहरू हामी पाउँदछौँ। हामीहरूको कतिचोटि डरको आत्माले भरेर हामी शिथिल भएर निराश भइगएका छौँ, तर तपाईँ प्रभुमा स्थिर रहनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। म यस समय बिन्ती गर्दछु मण्डली परिवारमा जतिजना देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूको काममा तपाईँ प्रभुले आशिष दिनुहोस्, पढाइमा आशिष दिनुहोस्। पढ्नको लागि गएकाहरूलाई, उनीहरू कतिजना लकडाउनमा बसेर उनीहरूको रोजगार गुमेको छ, खाना पाएका छैनन् होला, स्यालेरी आएको छैन होला। हो प्रभु, उनीहरूमाथि तपाईँ परमेश्वरको अनुग्रहको हात तपाईँले राखिदिनुहोस्। आपद विपदमा परेका ती दाजुभाइ दिदीबहिनीमाथि तपाईँको हात राखिदिनुहोस्। यी समयमा प्रार्थना गर्दछु, दिनमा रोगी बिमारीहरू शिथिल र थलथलिएका छन् र त्यो डिकबर्ण राई जसको घाँटी क्यान्सर भएर उहाँहरूको आर्थिक र शारीरिक अवस्था नाजुक भएको छ, तपाईँ परमेश्वरले आश्चर्यकर्मको काम उहाँको जीवनमा गर्नुहोस्। अनि दुवै कुरा तपाईँ प्रभुले जुटाउनुहोस्। तपाईँले चङ्गाइदिनुहोस् शरीरमा, आर्थिक कुराहरू पनि जुटाइदिनुहोस्। तपाईँको दासको निम्ति उपचारको लागि खर्चको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि परमेश्वर पिता उनको परिवारलाई धैर्य गरिकन तपाईँ प्रभुमा साहसिलो जीवन जिउनलाई साँच्चै नै तपाईँले सहायता गर्नुहोस्। अनि त्यो तीर्थमाया दिदीको लागि विशेष प्रार्थना गर्दछौँ। उहाँ पनि क्यान्सरमा पीडित हुनुहुन्छ र अन्तिम अवस्थामा हुनुहुन्छ। एकदमै उहाँको शरीरहरू सुन्निएर उहाँको निम्ति एकदमै गाह्रो अवस्था छ सहनको निम्ति। क्यान्सर धेरै पीडादायक र लामो दीर्घकालीन रोगी अवस्थामा थलिनुपर्ने कुरा रहेछ। प्रार्थना गर्दछु त्यो दिदीलाई तपाईँले चङ्गाइ दिनुहोस्, तपाईँले छुटकारा दिनुहोस् प्रभु। त्यो गङ्गाबहादुर सुनवार जो अस्पतालमा जीवन र मरणको दोसाँधमा सङ्घर्ष गरिरहेका छन्, तपाईँले चङ्गाइ दिनुहोस्। अनि प्रभु तपाईँले न्याय गरिदिनुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि। यस्तै थुप्रै रोगी बिमारी आपद विपदमा परेकाहरूमाथि तपाईँ प्रभुको हात राखिदिनुहोस्। अनि प्रार्थना गर्दछु प्रभुजी, मण्डलीका विश्वासीहरू जो सङ्गति लामो समय नपाइकन उनीहरू आत्मामा एकदमै सेलाएर शिथिल भएका छन्, त्यसो होइन। हामीहरू अहिले आजको वचनले जस्तै हामी सतर्क रहनको निम्ति, हामी होसियारी हुनको निम्ति, हामीहरू एकदमै तपाईँ परमेश्वरमा साहसिलो बन्नको निम्ति, सामर्थ्य हुनको निम्ति सबैजना प्रियहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। कुन बेला तपाईँको आगमन हुन्छ हामीलाई थाहा छैन प्रभु, र हामी जहिले पनि आत्मामा तयारी रहनलाई तपाईँले सहायता गर्नुहोस्। हामीहरू कतिजना लथालिङ्गको जीवन बिताइराखेको अनि व्यवहारिक जीवन जिएको अनि व्यवस्थाको जीवन जिएको देखिरहेका छौँ। त तपाईँ प्रभुमा रहेर जिउनको निम्ति हरेकजनालाई तपाईँले सहायता गर्नुहोस्। कतिजना खाना लाउन पाएका छैनन्, आपद विपदमा छन्, लकडाउनमा रोजगार गुमेको कारणले गर्दा प्रभु तपाईँ परमेश्वरले ती व्यक्तिहरूमाथि टिठाउनुहोस्। अनि विश्वलाई नै स्तब्ध पार्ने जुन प्रकारको कोरोना उत्पन्न भयो भाइरस, हामी प्रार्थना गर्दछौँ तपाईँको अगाडि यो भाइरस त केही पनि होइन। अनि प्रार्थना गर्दछौँ यसलाई निर्मूल पृथ्वीबाट अन्त्य हुन सकेको छ। यदि तपाईँको इच्छा भयो भने, यदि तपाईँले हामीलाई परीक्षा गर्ने समय सिद्धिएको हो भनेदेखिलाई यो अन्त्य भएको होस् र हामीले धैर्य गरिसकेका छौँ। मण्डलीमा एकसाथ बेला भएर आराधना गर्न नपाएको लामो समय भयो, अब हामी आराधना गर्न चाहन्छौँ। प्रभु तपाईँले ढोका खोलिदिनुहोस्। धन्यवाद छ। हाम्रो देशको राजनेताहरूलाई चाहिने ज्ञान र बुद्धि दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। सबै प्रार्थना बिन्ती चढाउँदछौँ हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता येशू तपाईँ प्रभुको नाउँमा। विशेष तपाईँ सबैजनालाई परमप्रभुले आशिष दिउन् र तपाईँलाई सुरक्षा दिउन्। परमप्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, र पवित्र आत्माको सङ्गति उहाँ नआउन्जेल सबैजनासँग सधैँभरि नै एकैनासको भइरहन्। आमेन। हामी सबैजनाले भन्नेछौँ। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्। धन्यवाद।